त्यो पैसा कहाँबाट आयो?
माथिबाट ए माथि जान्छ, माथि माथि।
आदरणीय साथीहरू, राज्यको ढिकुटी होइन, अनि उहाँलाई अति प्यारो मान्ने कुनै साथीले चाहिँ के भने अनुदान दिएको होइन। अब भन्नुहोस्, मैले अक्षरश यहाँ भ्रष्टाचार भएको छ, उहाँले यहाँ भ्रष्टाचार गर्नु भएको छ भन्न नसकौँला, तर यदि कसैले डोनेसन गरेको थियो भने स्पष्ट रूपमा भन्नु पर्थ्यो, फल्नाले चाहिँ प्यारो गरेर डोनेसन गरेको, मैले डोनेसन गरेको थिएँ भन्नु पर्थ्यो। तर आफ्नै खर्चमा सारा परिवार जम्बुबेड बोकेर चाहिँ के भनेदेखि दुईपल्ट उपचार गर्न जानुभयो, यो हैसियत कहाँबाट आयो? त्यसकारण यहाँ भ्रष्टाचार लुकेको हुन्छ। किनभने उहाँ मेरो चाहिँ के भने म उहाँको आर्थिक हैसियत बुझ्छु, के अरे चाहिँ तल पृथ्वीनगरमा 2 बिघा जमिन भएको मान्छे। अब आदरणीय जनसमुदाय, अर्को हाम्रा प्रचण्डजीलाई बेलायत के अरे चाहिँ दुबईको सबभन्दा महँगो होटलमा बस्ने पैसा कहाँबाट आयो? जबकि जहाजमा चाहिँ के भनेदेखि बोकेर चाहिँ के भनेदेखि आफ्ना परिवारका सारा मान्छेहरू, मानव चाहिँ यो देशको चाहिँ 240 वर्षको राजाले पनि त्यो हैसियतमा त्यहाँ गएर चाहिँ के भने होटल बुक गरेर बस्न सक्नु भएको थिएन होला, तर त्यो हैसियतमा बस्नुभयो। अनि भन्नुहोस् यसमा भ्रष्टाचार छ कि छैन? त्यो पनि सर्वहाराको जहाज चलाउने पाइलट। भन्नुहोस्, गरिब जहाजौका धनी कप्तान भनेको यस्तै हुन्छ भन्न मिल्ने हो कि होइन? त्यस कारणले यो देशमा भ्रष्टाचार छ। र जीवन्त हामीले भन्ने हो भने वाइड बडी विमानमा भ्रष्टाचार छ भनेर भन्या हो, न्यारो बडी विमानमा पनि आएछ। अब यस्ता दर्जनौं भ्रष्टाचारका चाहिँ के भने के अरे युक्तिहरू छन्, सबै घटनाहरू छन्। मलाई चाहिँ के भने मैले युट्युबमा समाचारमा चाहिँ सुन्थेँ, हाम्रा चाहिँ अभियन्ता राष्ट्रिय चाहिँ के भनेदेखि एउटा रत्न कर्णधार युवा, मभन्दा युवा हुनुहुँदो रहेछ ज्ञानेन्द्र साईजी, मेरो प्यारो भाइ, उहाँले चाहिँ के भने अक्षर दफा दफा कुन कुन ठाउँमा चाहिँ के भनेदेखि भ्रष्टाचार भएको छ मैले भन्न नसकौँला, उहाँले भन्नुहुनेछ। तर ग्यारेन्टीका साथ यो देशको इतिहासको सबभन्दा ठुलो भ्रष्टाचार र चाहिँ के भनेदेखि यो मुलुकलाई लुट गरिएको छ, यसमा दुई मत छैन। अर्कोतर्फ बेथिति, देशमा बेथिति छ। मैले त पहिला पनि भन्ने गर्थेँ, यदि यो लोकतन्त्रलाई मुखियातन्त्रमा चाहिँ बदल्ने प्रयास गरियो भने यो खराब हुनेछ। साथीहरू, यहाँ के भइरहेको छ भने प्रजातन्त्र भनेको के हो, त्यसका आधारभूत तथ्यहरू के हुन्? जनताद्वारा, जनताको निमित्त, जनतातिर, यो तीनवटा कुरामा आधारित रहेको शासन व्यवस्था चाहिँ प्रजातन्त्र हो। त्यसको मर्म यही हो, कानुनको सर्वोच्चता रहन्छ, कानुन अधिनायक हुन्छ र त्यही कारणले चाहिँ न्यायको अधिनायकत्व प्राप्त गरेको, त्यसप्रति कानुन र न्यायप्रति विश्वास केन्द्रित हुन गर्न सकेको आम जनताको विश्वास चाहिँ न्याय प्रणाली र कानुनमाथि विश्वास रहिसकेपछि त्यो कानुनी शासन अधिनायक हुन्छ, त्यो प्रजातन्त्रको सौन्दर्य हो। आज कानुनप्रतिको विश्वास खोइ, न्यायप्रतिको विश्वास खोइ, राजनैतिक स्थिति खोइ। त्यस कारणले अब मुलुक आर्थिक क्रान्तिमा जाने, हामी सम्पन्नको यात्रामा जाने भनेर 2/3 बहुमत मागिरहनु भएको थियो। इमान्दार नेपाली जनताले यो देशको समृद्धिको निमित्त, यो देशको चाहिँ सार्वभौम अखण्डताको निमित्त, सार्वभौम स्वायत्तताको निमित्त सौदाबाजी नगर्ने शर्तमा 2/3 बहुमत दिएका थिए। आज 2/3 बहुमत भएको सरकार उदासीन, मनोरोग लागेको जस्तो, झोक्राको कुखुरा जस्तो भएको छ। कुनै पनि घटनालाई चाहिँ राष्ट्रिय रूपमा टेकल गर्न सकिरहेको छैन। त्यसको राजनीतिक शक्ति र पार्टीहरूले पनि सकिरहेको छैन। एकपछि अर्का अति घिन लाग्दा, विदेशीले देख्दा पनि लाज लाग्दा, कहिले अपराध, कहिले बलात्कार, कहिले षड्यन्त्र, अनि त्यहाँबाट चाहिँ अनुसन्धान गर्ने कुरा चाहिँ सामान्य एउटा घर गाउँमा चाहिँ के भनेदेखि अनुमान र अनुसन्धान गर्ने जस्ता हल्का चाहिँ के भने तथ्यहरूमा आधारित रहेर यो मुलुकमा आन्दोलन भइदिन्छ। यो के कानुनप्रतिको विश्वास हो? नेपाली जनताले न्यायप्रति राख्न विश्वास दिलाउन सकेको कुरा हो? त्यसो भएन भने कानुनी शासन र न्याय सम्पादन कुरूप रह्यो भने लोकतन्त्रको अनुहार, प्रजातन्त्रको अनुहार कुरूप हुन्छ। कुरूप प्रजातन्त्र नेपाली जनताले चाहेको हो? पक्कै होइन। त्यसकारण मैले रविजीको चाहिँ के भनेदेखि काण्डमा पनि यही भनेको थिएँ, यदि कुरूप लोकतन्त्र तिमीले दिन चाहेका भने नेपाली जनताले कुरूप लोकतन्त्र खोज्या होइन, सुरूप लोकतन्त्रको निमित्त कानुनिक राज्यको विश्वसनीय अवधारणा स्थापित गर्नका निमित्त हामीले न्याय सम्पादन हुनुपर्छ, स्वच्छ न्याय हुनुपर्छ, पूर्वाग्रह र जालसाज गर्न पाइँदैन भनेर भनेको थियो। त्यसकारण यो देशमा राज्य सञ्चालन गर्ने स्थिति छैन। कम्तीमा चाहिँ राजाले शासन गरेको बेला जस्तो पनि छैन साथीहरू। यो व्यथितिबाट देश आर्थिक क्रान्ति गर्न त हुन सक्दैन। अर्कोतर्फ राज्य आतंक र एनसेल, मलाई एनसेलको चाहिँ हामीले कर तिर्नुपर्छ। आज 500 रुपियाँको सिफारिस गर्ने ठाउँमा चाहिँ 3500 लिन्छ। जनता कर तिर्छ, जनताको ढाड सेकेर कर लिएको छ, टाउकामा आगो खन्याएर कर लिएको छ। अनि म यो दलको नेताहरूलाई सोध्छु, त्यो एनसेलको मान्छे चाहिँ नेपालको के पर्ने ज्वाइँ हुन् ताकि उनलाई दाइजो दिने? त्यसकारण जवाब दिनुपर्छ। यदि यो देशको न्याय प्रणाली कति फितलो छ, सर्वोच्च अदालतलाई म श्रद्धा गर्न चाहन्छु। स्वतन्त्र न्यायालयको चाहिँ के भने ब्याकबाइटिङ गर्नुपर्दा, स्वतन्त्र न्यायालयको त्रुटि औल्याउनु पर्दा मलाई बडो दुःख लागेको छ। मैले अघि पनि भने, मैले भन्ने शब्द भेट्टाउँदिनँ, मलाई यहाँ रोमाञ्चका साथ भन्ने ठाउँ छैन, मेरो आफ्नै इज्जतमाथि प्रश्न भइरहेको छ, किनभने मैले मेरो देशको न्यायाधीशलाई पनि दुत्कार्नु पर्या, देशको नेतालाई पनि तिमी अयोग्य हो भन्नु परेको छ। भन्नुहोस्, यो देशको सर्वोच्च अदालत एकैपल्ट एनसेलको कर लिनु भन्छ, त्यही अदालत फेरि कर नलिनु भन्छ। कस्तो न्यायालय? हामीले के विश्वास गर्ने? अनि न्यायालयको स्थिति भत्ताभुङ्ग पारिसकेपछि अब यो देश कस्तो लोकतन्त्र बनाउने अनि के ल्याउन खोज्ने? आज मुलुक चाहिँ ठाउँ ठाउँ विखण्डनको चाहिँ सम्भावना छ। अब त मात्रै के छ भने यो चाहिँ सङ्घीय चाहिँ सरकार, सङ्घीय प्रणालीको बिचमा, सङ्घ सङ्घको बिचमा झगडा हुन मात्रै बाँकी छ। एउटाले त्यो खोलामा चाहिँ पानी हाल्न पाउँदैनस् भन्छ, अर्काले नहाली मलाई उपाय छैन भन्छ। अब भन्नुहोस् के त्यसैमा लडाइँ गर्दा देशको आर्थिक सम्पन्नता आउँछ? पक्कै पनि आउँदैन। त्यस कारणले हामीले खबरदारी गर्नुपर्ने कुरा हो। यो देशको भ्रष्टाचारीहरूलाई छुट दिनु हुँदैन। एनसेलको के अरे राजस्व रकम तुरन्तै दाखिला गरियोस्, होइन भने नेताहरूको जायदाबाट असुल गरिन्छ। किनभने एनसेलको मान्छेसँग त्यो करको पैसा चाहिँ लिएर चुनाव लडेका छन् अनि नेताहरूले आफूले बाँडेर खाएका छन्। त्यसकारण यो मुखियातन्त्र हो, मुखियातन्त्र चल्दैन। दुई तिहाई बहुमतको सरकार यस्तो नतमस्तक भएर अनि अकर्मण्य भएर निर्णय योजना बेगरको चाहिँ दिग्भ्रमित चाहिँ के भने अनभिज्ञ पाइलटले उडाएको जहाज जस्तो मुलुक हाँकिन्छ भने तपाईँको यो लोकतन्त्र चाहिँदैन। किनभने जनता विकल्प खोज्छ, जनता सर्वोपरि हो, राज्यको निर्णायक शक्ति जनता हो। त्यस कारणले चाहिँ पहिले के भनिन्छ भने प्रतिगामीहरूले षड्यन्त्र गर्दैछन्, प्राप्त लोकतन्त्र समाप्त गर्न खोज्दैछन् भन्छन्। एउटा कुरो चेक खुलोस्, नेतालाई चेक खुलोस्, उहाँहरूलाई भन्ने हो, यदि सूर्य अस्तायो भने अँध्यारो आउँछ, निर्बाध हो। अँध्यारोमा जुनकिरी पनि हिँड्छ, साप पनि हिँड्छ अनि भूतप्रेत पनि हिँड्न सक्छ। त्यसकारण यदि तिमीले सुशासन दिन सकेनौ भने तिमी अस्ताउने छौ, नेपाली जनताले विकल्प खोज्ने। राजनीतिमा निर्विकल्प हुँदैन। त्यस कारणले अहिले चाहिँ के भनेदेखि मैले बढी भनिरहनु नपर्ला। अब भ्रष्टाचारको विरुद्धमा, राज्य आतंकको विरुद्धमा राष्ट्रिय स्तरबाट यसका डाटा वाइज ढङ्गले हाम्रा चाहिँ नि आउनुभएका अतिथि अभियन्ताहरूले भन्नुहुनेछ र हामी उहाँहरूलाई भ्रष्टाचारको विरुद्ध चाहिँ सङ्घर्ष गर्नका निमित्त, राज्य आतंकको विरुद्धमा हामी प्रस्तुत हुनका निमित्त अनि हामीले चाहिँ के भने एनसेलको कर असुली गरेकै हुनुपर्छ। अब हामी देशका चाहिँ नि मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मका जनता आन्दोलित हुन्छौँ। इटेरीको यो प्रतिबद्धता म इटेरीको तर्फबाट चाहिँ जाहेर गर्न चाहन्छु। अब हामीलाई सबै कुरा उहाँहरूले सविस्तार भन्नुहुनेछ। यो देशमा साथीहरू, मलाई एउटा के कुरा लागेको हो भने नेताहरूलाई मैले अरू कुरा भन्न खोजेँ, गाई पालेर दुध खानुपर्छ, आफैमा राम्रो हो, यसमा बहस छैन, यसमा अर्को तर्क हुँदैन। बडो राम्रो सिद्धान्त ल्याउनु भयो, सिद्धान्त प्रस्तोतालाई नेता बनाउनु पर्छ, हामीले नेता बनाएकै हौँ। गाई किनिदिनका निमित्त बजारमा जाँदा गधा रोजिदिनु भयो, त्यसकारण हाम्रो अन्तर्विरोध।
यस्तो छलछामी नेतृत्वलाई हामी परास्त गर्छौँ, कान खोलेर सुन्नुहोस्। अब त्यसो भएको कारणले अब हामीलाई चाहिँ मैले बढी समय लिइरहने कुरा रहेन। म यो अभियानमा आफू सरिक हुने नेपाली भएको नाताले हामीले चाहिँ अन्यथा उत्तेजित कुरा गर्दैनौँ, पूर्वाग्रहको कुरा गर्दैनौँ, प्रजातन्त्रको विकल्प छैन। तर यो चाहिँ के भने रेफ्री बेगरको चाहिँ के भनेदेखि फुटबल खेलाडीको हिसाबले प्रजातन्त्रको विकास राम्रो हुँदैन। त्यसकारण यहाँ रेफ्रीको जरुरी छ, तपाईँको मोनिटरी पावरको जरुरी छ। कानुन बनाउने हो कि अपरिवर्तित संसार राखेर बनाउने हो कि आज तपाईँको प्रजातन्त्र भाँड भैलो तन्त्र भयो। त्यसकारणले अब यहाँ सबै सविस्तार घटनाहरू, हाम्रो देशमा कति आतंक छन्, कति अपराध छन् र भ्रष्टाचार कहाँ कहाँ भएको छ, मैले जानेको कुरा व्हाइट बडी विमानमा भ्रष्टाचार छ, न्यारो बडी विमानमा भ्रष्टाचार छ, बालुवाटारको चाहिँ के भने सरकारी जमिनमा भ्रष्टाचार छ, एनसेलको कर लिएन भने नेताहरूले गरेको भ्रष्टाचार हो। त्यसकारण अरू सबै कुरा हाम्रा चाहिँ आदरणीय अभियन्ताहरूले भन्नुहुनेछ। यति भन्दै हामी चाहिँ के भने यहाँ हुने सबै मेरा आदरणीय चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो देशको माया, यो देशको प्रेम र यो देशको माटो चाहिँ के भने समातेर नेपाली माटो नेपालीको हो भन्ने प्रतिज्ञाका साथ उपस्थित हुनुहुने म सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि अन्तिम चाहिँ के भनेदेखि हृदयदेखिको नमस्कार नमन चढाउँदै म आउने चाहिँ हाम्रा पाहुनाहरूबाट, हाम्रा प्रमुख अभियन्ताहरूबाट सुन्नुपर्ने भावनाले म यहाँहरूबाट बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय पशुपतिनाथ।
धन्यवाद देवी प्रसाद शिवकोटीज्यूलाई। यतिकैमा समय नखर्चिकन हामी एकदम अभाव छ हामीलाई समयको। यतिकैमा अब हामी बिच आउँदै हुनुहुन्छ अझै प्रश्न पार्नको लागि नेपालका लागि नेपाली किन त अझै प्रश्न पार्नको लागि हामी बिचमा आउँदै हुनुहुन्छ वरिष्ठ अधिवक्ता अभियन्ता बालकृष्ण नेउपानेज्यू। उहाँलाई स्वागत गरिदिन।
नमस्कार। म पनि पूर्वकै मान्छे हो। धरानमा प्राथमिक स्कुल पढेँ, झापामा माध्यमिक स्कुल पढेँ, अहिले म काठमाडौँमा वकालत गर्छु। तपाईँहरूलाई।